काठमाडौँमा इन्द्र जात्रा र भक्तपुरमा बिस्का जात्राको जति ठूलो महत्त्व छ, पाटनमा त्यति नै ठूलो उत्सवका रूपमा रातो मच्छिन्द्रनाथको जात्रा मनाइन्छ। काठमाडौँ उपत्यकाकै महत्त्वपूर्ण र लामो जात्रा वर्षा तथा सहकालका देवता रातो मच्छिन्द्रनाथ अर्थात् करुणामयलाई 32 हात अग्लो रथमा रथारोहण गराएसँगै बिहिबारदेखि विधिवत रूपमा जात्रा सुरु भएको छ। रातो मच्छिन्द्रनाथ जात्राको रथमा अहिले सजावट र परम्परागत विधिबाट पूजाआजा चलिरहेको छ। 2 महिनासम्म चल्ने जात्रा वैशाख शुक्ल पूर्णिमाको दिनमा करुणामयलाई रथमा विराजमान गराएको 4 दिनपछि बल्ल रथयात्रा सुरु गरिने भए पनि यस वर्ष भने मलमास परेकाले रथारोहणको 2 दिनमा नै रथयात्रा सुरु हुने भएको छ। यसबीचमा द्वितीयाको दिन बलि दिई यजमानले सिद्धि कार्य गरेपछि पञ्चसूत्रले रथमा बाँध्ने काम र अक्षय तृतीयाका दिन जैसी ब्राह्मणहरूलाई गोदान दिइने, खड्क पूजा गर्ने जस्ता पूजाका विधिहरू शुक्रबार नै सम्पन्न भइसकेको छ। पुरुषोत्तम मासका कारण द्वितीया र तृतीया एकै दिन पर्दा 29 गते शनिबार नै रथ तान्ने साइत परेको हो। चतुर्थीको दिन करुणामय विराजमान पुल्चोकमा रहेको रथलाई तानेर गाबहाल सुन्धरा लगनखेल हुँदै अन्त्यमा जावलाखेल लगेर जात्रा देखाउने चलन छ।
अनि सबै उहाँको दशकर्म हुन्छ। दशकर्म सकेपछि बल्ल यो दिन चाहिँ आएर मलाई अनि अक्षय तृतीयाको दिन गाई दान गरेपछि बल्ल त्यो तान्न सुरु हुन्छ मलाई। यसपालि चाहिँ के भने कि बिचमा मलमास परेको थियो है, मलमास परेको थियो, द्वितीय र तृतीय एकै दिन परेको छ होइन। त्यो त निर्णय हुनु पर्यो, त्यो त ज्योतिषले हेरेर उ गरेर गर्नु पर्यो नि।
पुल्चोकबाट सुरु भएको रातो मच्छिन्द्रनाथको रथयात्राले विभिन्न ठाउँमा पुगेर फरक फरक पूजा र जात्रा देखाउने गरेको छ। तहबालमा भएको करुणामयलाई काठमाडौँ र ललितपुरका विभिन्न टोलमा गरी लगभग 2 महिना रथयात्रा गराइसकेपछि बुङमतीमा लगेर विराजमान गराइन्छ। करिब 6 महिना बुङमतीमा रहने रातो मच्छिन्द्रनाथलाई बाजागाजासहित खटमा राखेर पुनः तहबालमा प्राण प्रतिष्ठा गराइएको थियो। करुणामय देवताले सबै ठाउँमा पुगी रक्षा गर्ने जनविश्वास रहिआएको छ। एउटै रथयात्राले नरिवल खसाल्ने जात्रादेखि महिलाहरूले मात्रै रथ तान्ने जात्रा मनाउने यो परम्परा अद्भुत रहेको छ। यसको आध्यात्मिक पाटो त छँदैछ, साथै यस्ता परम्पराले समाजमा मैत्रीपूर्ण वातावरण पनि निर्माण गरेको छ। जात्रालाई धार्मिक आस्थासँग मात्रै जोडेर हेरिने भए पनि यस्ता जात्रा संस्कृति र सभ्यताको चिनारी बनेको छ।
यो चाहिँ नि सबैलाई एउटा अधिकार दिइराखेको त्यस बेला देखिन्छ। यो तान्ने काम चाहिँ नि यो युवाहरू अथवा शक्ति सम्पन्नवालाहरूले मात्र तान्ने नभइकन महिलाहरूको लागि छुट्टै व्यवस्था गरेको छ र त्यस बेलादेखि नै अब बच्चाहरू केटाकेटीहरूलाई यो मिम नाचलाई तान्ने परम्परा पनि छ। यो चाहिँ नि सबैलाई चाहिँ नि समेटेर यो समानुपातिक रूपले भनौँ यहाँ हाम्रो अहिलेको छ नि सबैलाई चाहिँ नि मौका दिने किसिमबाट त्यस बेलादेखि नै राजा होइन जयस्थिति मल्ल, सिद्धि नरसिंह यी सबैको पालोमा नै यी कुराहरू चलाइआएको छ।
किंवदन्ती अनुसार लिच्छवी राजा नरेन्द्र देवका पालामा भारतको कामरूप कामाख्या गई बुङ्गद्य अर्थात् रातो मच्छिन्द्रनाथलाई काठमाडौँ उपत्यकामा ल्याइएको थियो। गुरु गोरखनाथले नवनागको आसन बनाई बसिदिएका कारण 12 वर्षसम्म पानी नपरी अनिकाल लागेपछि राजा नरेन्द्र देव, तान्त्रिक बन्धु दत्त आचाजु, ललित ज्यापु तथा कर्कोटक नागराज समेत कामरूप कामाख्या गई रातो मच्छिन्द्रनाथलाई काठमाडौँ उपत्यकामा ल्याएका थिए। आफ्ना गुरु मच्छिन्द्रनाथ देखे पश्चात गोरखनाथ गुरुको दर्शनका लागि जाने क्रममा नवनाग मुक्त भई वर्षा भएको र सहकाल लागेको विश्वास छ। उत्तरायणको बेला तहवाल र दक्षिणायनमा बुङमती गरी 6-6 महिना उक्त स्थानमा विराजमान हुने बुङ्गद्यको जात्रा कुनै विशेष समुदायको मात्र नभई सारा नेपालीले गर्व गर्ने जात्राको रूपमा परिचित हुँदै गएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।